यो श्रीमान श्रीमती हो नि त, त्यहाँ त भूपेन्द्र र भुन्टी भनेको त श्रीमान श्रीमती हो। श्रीमान श्रीमती अहिले क्षणिक यो घरायसी कुरामा पारिवारिक कुरामा चाहिँ क्षणिक रिसाएको छ, त्यो भूपेन्द्र रिसाएको छ भने त्यो भूपेन्द्र त कालान्तरसम्म त रिसाएर पक्कै बस्दैन नि, आफ्नो श्रीमतीलाई त पक्कै माया गर्छ उसले। एउटा श्रीमतीलाई चाहिँ यसरी चाहिँ आमा, म अघि भने आमा र बहिनीको मात्र कुरा सुनेर चाहिँ रिसाउनु हुँदैन है। यसरी त्यो के हो सत्य, त्यो कुरा चाहिँ खोतल्न सक्ने क्षमता हुनुपर्छ एउटा श्रीमानमा। मोबाइलमा हेरिरहनु भएको हुन्छ नि, हेर्दा हेर्दा उहाँ एउटा चरित्रसँग त रिस उठ्यो उहाँलाई, रिस उठ्ने बित्तिकै उहाँहरू कमेन्ट हानिहाल्छ, साले गधा यस्तो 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 भनेर हालिहाल्नु, कमेन्ट हालिदिन्छ होइन। अनि अब हामी त मेकर हो नि त, मेकरहरूले अब त्यो कसरी लानुहुन्छ कथालाई थाहा छैन नि त। यो एपिसोडमा चाहिँ उहाँ नेगेटिभ भइदिनु भयो भने अर्को एपिसोडमा फेरि पोजिटिभ भएर जान्छ नि त त्यो रोल त।
यथार्थ बताइदिनुहोस् न, के विनोद श्रेष्ठजीले महिनाको 5 लाख कमाउनुहुन्छ त सिरियल खेलेर?
अब सबभन्दा पहिला त जसले त्यो भन्नुभएको छ उहाँको मुखमा दुध र भात जाओस् होइन, किनभनेदेखि त्यति कमाउने योग्य मलाई चाहिँ ठान्नु भएको छ भनेपछि उहाँले पक्कै पनि मलाई राम्रो ठान्नु भएको छ।
अनि तपाईँको यो
भुन्टीमा कुनै एपिसोडमा मेरो सिनै पनि छैन होइन, कुनै एपिसोडमा एक सिन मात्रै पनि छ, कुनै एपिसोडमा फेरि कन्टिन्यू मेरो सिनहरू पनि आउँछ। भनेपछि उहाँले के गर्नुहुन्छ भनेदेखि मैले गरेको चरित्रलाई चाहिँ कसरी त्यो कथाले तान्छ त, उहाँले चाहिँ न्याय दिएर तान्नुहुन्छ कि अन्याय गर्नुहुन्न हो। जसले अन्याय गर्नुहुन्छ त्यो सिरियल ड्रप भइहाल्छ होइन। यसलाई यस्तो छ, अब मेरै फोटो र मेरै फोटोको त्यो टाउको राखेर मात्रै चल्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभनेदेखि सबभन्दा ठुलो कुरो भनेको कन्टेन्ट हो, कथावस्तु हो। कथावस्तु राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। भएन नि अब यो आजभन्दा पहिला पनि त राजेश दाईको टाउको राख्ने बित्तिकै मुभी चल्छ भन्ने हिसाबले टाउको राखिन्थ्यो, तर हलभित्र छिरिसकेपछि राजेश दाईको दुईवटा सिन तिनवटा सिन मात्रै हुन्थ्यो।
हजुरको पनि त्यस्तै त्यस्तै पनि देखिन्छ सिरियलमा कहीँ कता कतै छोटो छोटो इन्ट्री मात्रै।
त्यस्तो त्यस्तो पनि देखिरहेको छ हो। त्यसले गर्दाखेरि पनि मैले के भनेको छु भने मेकरहरूलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले मेरो चाहिँ दुई सिन तिन सिन मात्र राखेर होइन, ठिक छ कथावस्तुले माग्छ भने कुनै एपिसोडमा एक सिन पनि होला। गरेका कामहरू त सबै राम्रै छन्, नराम्रा छन् भन्न मिल्दैन। हजुरले भन्नुभएको थियो कतिपय सिरियलहरूमा एक दुई सिन राखेर त्यत्तिकै ब्यालेन्स पनि गर्नुभएको छन् साथीहरूले, त्यो गर्नु चाहिँ मलाई उपयुक्त लागेको छैन होइन। दुईवटा सिन राखेर उहाँहरूले चाहिँ सिरियल अनएयर गर्नुहुन्छ, मेरो अनलजिकली त्यो चरित्रलाई चाहिँ अनलजिकली प्रेजेन्ट गरिदिनुहुन्छ। अनि भोलि चाहिँ अनि भ्युवर्स नजाने बित्तिकै विनोद श्रेष्ठलाई लिएर पनि खासै नचल्ने रहेछ भनिदिएला भने डर भइसक्यो अब है, बुझ्यो होला।
खासमा के छ त, नेपालमा कलाकारिता गरेर खासै कमाइन्न भन्ने पनि एक थरीका हुनुहुन्छ होइन, कलाकार बनेर काम छैन भन्ने पनि हुनुहुन्छ।
हजुर
के कलाकार बनेर कमाइन्न त? यो पनि यथार्थ बताइदिनु नयाँलाई चाहिँ।
कमाइन्छ नि, कलाकार बनेर त यस्तो अमूल्य चिज कमाइन्छ, त्यो त कसैले पनि कमाउन सक्छ जस्तो मलाई लाग्दैन।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल, चौरासी मिडिया र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकैसाथ। तर म यी च्यानलमा रहेर नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ पाहुनाका साथमा। आज पनि तपाईँहरूमा आज नयाँ पाहुनाका साथमा यो नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ पछिल्लो समयका एकदमै व्यस्त एक्टर मोडेल विनोद श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी हाम्रो भाग्य सिरियलका निर्माता निर्देशक दिल खत्री हुनुहुन्छ। आउनुहोस्, दुवैजनाले स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार।
त्यस आराम हुनुहुन्छ?
हजुर ठिकै छु, सन्चै छु,
त्यस दाईको व्यस्त त एकदमै छैन पछिल्लो समयमा।
काम भइरहेछ, गरिरहेछु, व्यस्तै छु।
यो भाग्य सिरियलमा आज फर्स्ट टाइम हो सायद।
हजुर यो भाग्य सिरियलमा चाहिँ मेरो आज फर्स्ट स्केड्युल हो मेरो यो, र यसमा चाहिँ मैले काम गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र स्पेसल्ली मैले मेरो अनन्य मित्र सुमनजीलाई धन्यवाद दिनुपर्छ र अर्को सँगसँगै साथमा मैले मेरो डाइरेक्टर साहब दिल खत्रीजीलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूसँग जोडिएर काम गर्ने मौका मिलाइदिनु भयो, जुराइदिनु भयो, खुसी लागेको छ।
यसमा चाहिँ उहाँको क्यारेक्टर चाहिँ कस्तो खालको छ, उहाँको भूमिका?
उहाँको त अहिले एउटा भनौँ न, आमाले दुःख पाएर ऊ चाहिँ सुखको लागि सहर गएको हुन्छ। सहरमा पुगेर पनि केही गर्न नसकेर गाउँमै केही गर्छु भनेर उहाँ फर्किनु भएको छ। अब गाउँमा केही गर्छु भन्ने उद्देश्यले आउनु भएको छ।
अलिक फरक खालको फ्लेभर पाइन्छ होइन यसमा चाहिँ।
एकदम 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 फरक, भाग्यमा चाहिँ योपालि फरक दृश्य देख्न पाउनुहुन्छ।
अनि कस्तो कस्तो सिन छ त विनोद सर आजको?
आजको सिन चाहिँ मैले अहिलेसम्म गरेको सिनहरूमा अब सबै कुरा खोल्दाखेरि हेर्न नमजा हुन्छ होइन, त्यसले गर्दाखेरि सिरियलको टाइटलै आफैमा राम्रो छ, भाग्य भन्ने।
मैले यो टाइटल पनि मलाई मन परेर पनि म यसमा जोडिन रहर गरेको हुँ। र यो भाग्य भनिसकेपछि पक्कै पनि सबैको आफ्नो भाग्यका कुराहरू खुलाउने होला, खुलाइन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब काम गरे राम्रो छ, काम राम्रो गरेका छौँ, मेहनत गरेर काम गरेका छौँ। रहेको कुरो अब के के सिन कसरी खिच्यो, यो सम्पूर्ण कुराहरू चाहिँ सबै दर्शक महानुभावहरूले चाहिँ भाग्य सिरियललाई सर्च गरेर हेरिदिनु होला।
कतिपयले त हेर्नु पनि भएको छ होला सिरियल होइन, कतिपय चाहिँ यो अन्तर्वार्ता केही नयाँले हेर्दै हुनुहुन्छ होला होइन, यसलाई हेर्नु पऱ्यो भने चाहिँ कहाँ जानुपर्छ?
यो चाहिँ एउटा मेरो च्यानल छ बङ्गे प्रोडक्सन, त्यसमा गएर हेर्दा नै भयो। नेपाली सिरियल भाग्य भन्दा पनि आउँछ, त्यसमा गएर हेरिदिनु होला।
एउटा चाहिँ
प्रोडक्सन।
बाङ्गे प्रोडक्सन युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूमा आज आउने गरेको रहेछ, यो आउने गरेको छ। र अर्को चाहिँ फेरि भाग्य नेपाली सिरियल भाग्य भनेर टाइप गर्नुभयो भने पनि आउँछ। र साथसाथमा अब बिस्तारै बिस्तारै विनोद श्रेष्ठ भनेर टाइप गरेर पनि आउँछ होला सायद।
र विनोद सर चाहिँ यति धेरै व्यस्त हुनुहुन्छ कि होइन, हप्तामा 7 दिन हुन्छन् र तपाईँको सिरियल त लगभग हप्तामा 8-10 वटा नै आइरहेका हुन्छन् युट्युबमा।
हजुर,
कसरी म्यानेज गर्नुहुन्छ यति धेरै यो व्यस्तताको समय?
यो यस्तो छ, मैले यी कुराहरू पहिला पनि बोलिसकेको छु होइन। मैले आफ्नो तरिकाले म्यानेज गरेको छु र यसमा चाहिँ मैले भनेको छु, किनभने अब स्टक खिच्ने चलन छ हाम्रो सिरियलहरूमा। स्टक खिच्ने चलनले गर्दाखेरि मलाई सहज भएको छ सबै वेब सिरिजहरूमा काम गर्नको लागि चाहिँ। जस्तै स्टक खिचिसकेपछि एउटा सिरियलले चाहिँ 2 महिना 3 महिनाको स्टक खिचिदिनु भएपछि मैले फेरि अर्को सिरियलमा हात हाल्न पाउँछु, अर्को सिरियलमा टाइम निकाल्न पाउँछु।
अनि त्यस्तो जुझ्ने चाहिँ हुँदैन।
त्यसरी अहिलेसम्म जुधेको छैन, अहिलेसम्म मैले म्यानेज गरेर काम गरेको छु। र सँगसँगै अब मेकरहरूले पनि मलाई साथ दिनुभएको छ, उहाँहरूले चाहिँ मैले दिएको टाइममा चाहिँ सुटिङ डेट राखिदिनुहुन्छ, त्यसले गर्दाखेरि पनि मलाई काम गर्न सहज भएको छ अहिले। अब किन भनेदेखि मैले भनेको छु पहिला पनि, मेरो शरीरले र मेरो समयले भ्याएसम्म म कुनै पनि साथीहरूलाई, कुनै पनि मेकरहरूलाई चाहिँ निराश बनाउने पक्षमा छुइनँ। अब सक्दै नसके खण्डमा त छुट्टै कुरा भइहाल्यो, सकेसम्म चाहिँ सबैलाई चाहिँ खुसी नै बनाऊँ, सबैकोमा काम गरौँ, किनभने फरक फरक चरित्र चित्रण गर्ने पाउँछु मैले। त्यो आफैमा मेरो लागि पनि एकदम मजाको कुरा हो, किनभने मैले फरक फरक अभिनय गर्न पाउँछु, फरक फरक क्यारेक्टरहरू गर्न पाउँछु, त्यो मलाई रमाइलो लाग्छ। र त्यही हो, मैले यसै गरी नै म्यानेज गर्ने गरेको छु। साथीहरूले सबैले मलाई कोअपरेट गर्नुभएको छ।
कतिपय मैले अन्तर्वार्ताको कमेन्टहरूमा देख्छु कि पहिला पहिला फिल्म चलाउनलाई एउटा राई समालको फोटो हाल्नु पर्थ्यो र अहिले चाहिँ नयाँ सिरियल चलाउनु पर्यो भने विनोद श्रेष्ठ चाहिने रहेछ भनेर त्यहाँ कमेन्टहरू देख्छु। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यसलाई यस्तो छ, अब मेरै फोटो र मेरै फोटोको त्यो टाउको राखेर मात्रै चल्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभनेदेखि सबभन्दा ठुलो कुरो भनेको कन्टेन्ट हो, कथावस्तु हो। कथावस्तु राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। अब होला, अब कतिपय ठाउँमा जस्तै अब मलाई म पहिलादेखि पुरानो कलाकार भएको नाताले दर्शकहरूले माया गरिदिनुहुन्छ होला र मैले खेलेको मेरो टाउको हालिसकेपछि एकचोटि त हेरिदिनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ मलाई माया गरेर हेरिदिनु भएको त्यो चाहिँ। तर हेरिसकिसकेपछि त्यहाँभित्र चाहिँ राम्रो कन्टेन्ट छैन भनेदेखि त उहाँलाई पनि जबरजस्ती हेर भन्नु त हामीले मिल्दैन होइन। अब त्यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामी मेकरले नै चाहिँ त्यसलाई राम्रो कन्टेन्ट, राम्रो कथावस्तुलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। रहेको कुरो कन्टेन्ट राम्रो भइसकेपछि मेरै टाउको राखिरहनुपर्छ जस्तो लाग्दैन, जसले पनि चल्छ।
भनेपछि कन्टेन्ट बलियो हुनु पऱ्यो भने चाहिँ तपाईँको भनाइ होइन त?
कन्टेन्ट बलियो हुनुपर्छ, कन्टेन्ट बलियो हुनुपर्छ। कन्टेन्ट सँगसँगै एक्टरले राम्रो पर्फेक्टली एक्ट गर्न सक्ने खुबी हुनुपर्छ।
र देखिन्छ नि त अहिले त धेरै सिरियलमा जब तपाईँ खेलेका सिरियल हेर्ने हो भने एकदमै सुपर डुपर नै छ। नेपालमा चाहिँ चर्चित चर्चित सिरियलमा हेऱ्यो भने तपाईँले नै देख्न पाइन्छ।
हजुर, जे होस् माया गरिदिनु भएको छ दर्शकहरूले, त्यसमा धेरै खुसी छु। अब अहिले भाग्य सिरियलमा पनि इन्ट्री गरेको छु, हेरिदिनु होला। र मैले डाइरेक्टर साहबलाई रिक्वेस्ट पनि गरेको छु, राम्रो कन्टेन्टलाई, कथालाई राम्रोसँग लिएर अगाडि बढ्नु होला। किनभनेदेखि अब डेफिनेटली मलाई माया गर्ने दर्शकहरूले मेरो टाउको देख्ने बित्तिकै हेर्न रुचाउनु हुन्छ होला, तर त्यो हेर्दाखेरि उहाँहरू निराश भएर अर्कोचोटिदेखि चाहिँ फेरि भाग्य नहेर्ने माहौल चाहिँ नबनाइदिनु होला। भाग्यलाई घरिघरि अब के होला, अब के होला भनेर हरेक हप्ता चाहिँ सर्च गरेर हेर्ने खालको वातावरण हामीले बनाइदिउँ भनेर मैले डाइरेक्टर साहबलाई रिक्वेस्ट पनि गरेको छु। र त्यही रिक्वेस्टमा हाम्रो त्यो आपसी त्यसलाई के भन्छ, एउटा एग्रिमेन्ट भनौँ न, एउटा मन्जुरीमा चाहिँ हामी अगाडि बढेका छौँ। जे होस्, र अर्को कुरा दर्शकहरूको माया हो मलाई, र त्यो मायाले पनि होला सायद अब मेरो टाउको राख्ने बित्तिकै अलिकति कन्टिन्यू चल्छ भन्ने त मलाई पनि लाग्दैन, किनभनेदेखि अब मैले अघि भने नि कन्टेन्ट बलियो छैन भनेदेखि त त्यो उहाँहरूले पनि जबरजस्ती हेर्ने कुरो भएन नि। अब यो आजभन्दा पहिला पनि त राजेश दाईको टाउको राख्ने बित्तिकै मुभी चल्छ भन्ने हिसाबले टाउको राखिन्थ्यो, तर हलभित्र छिरिसकेपछि राजेश दाईको दुईवटा सिन तिनवटा सिन मात्रै हुन्थ्यो।
हजुरको पनि त्यस्तै त्यस्तै पनि देखिन्छ सिरियलमा, कोही कता कतै छोटो छोटो इन्ट्री मात्रै।
त्यस्तो त्यस्तो पनि देखिरहेको छ। हो, त्यसले गर्दाखेरि पनि मैले के भनेको छु भने मेकरहरूलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले मेरो चाहिँ दुई सिन तिन सिन मात्र राखेर होइन, ठिक छ कथावस्तुले माग्छ भने कुनै एपिसोडमा एक सिन पनि होला होइन, कुनै एपिसोडमा दुई सिनमा पनि होला। कथाले के माग्छ त, त्यो चरित्र चाहिँ कथाले कसरी लान खोज्छ त होइन, त्यो कथाले त्यो चरित्रलाई कसरी लान खोज्छ त्यसरी प्रस्तुत हुनुपर्छ जस्तो मलाई लाग्छ, त्यसरी जानुपर्छ। किनभने कुनै बेला 3-4 सिन पनि जान सक्छ त्यो एपिसोडमा, 5 सिन 6 सिन पनि जान सक्छ, कुनै एपिसोड एक सिन पनि जान सक्छ, तर कसरी लाने त। जस्तै लाइक भुन्टी, अब भुन्टीमा मैले काम गरिरहेको छु, भुन्टीमा कुनै एपिसोडमा मेरो सिनै पनि छैन होइन, कुनै एपिसोडमा एक सिन मात्रै पनि छ, कुनै एपिसोडमा फेरि कन्टिन्यू मेरो सिनहरू पनि आउँछ। भनेपछि उहाँले के गर्नुहुन्छ भनेदेखि मैले गरेको चरित्रलाई चाहिँ कसरी त्यो कथाले तान्छ त, उहाँले चाहिँ न्याय दिएर तान्नुहुन्छ कि अन्याय गर्नुहुन्न। हो, जसले अन्याय गर्नुहुन्छ त्यो सिरियल ड्रप भइहाल्छ होइन। मेरो टाउको राखेर मात्रै चल्ने भन्ने त हुन्न, किनभने मान्छे त्यही त हो नि। अब कन्टेन्ट राम्रो मैले अघि भने कन्टेन्ट राम्रो नभएको त चल्दैन नि त। त्यसले गर्दाखेरि मेकर म खेल्नु त छँदैछ, त्यो भनेको सुनमा सुगन्ध होला होइन, तर त्यो सुनमा सुगन्ध हुनको लागि पहिले नै त्यो सुन त हुनु पऱ्यो नि त, हाम्रो सामान त सुन हुनु पऱ्यो नि, अनि सुगन्ध भएर म इन्ट्री गर्छु नि त।
सुन भएपछि तपाईँको चाहिँ सुगन्ध हुनेछ है भन्ने चाहिँ तपाईँको भनाइ।
हजुर,
तपाईँको पहिलो चाहिँ कुन सिरियलबाट तपाईँ इन्ट्री गर्नुभयो, कुन सिरियलमा इन्ट्री गर्नुभयो?
मैले योभन्दा अगाडि पनि भनेको छु, मेरो कला यात्रा भनेको 2054 सालदेखि हो
सिरियलमा चाहिँ
र म सिरियलमा इन्ट्री गरेको भनेको 2060 सालमा थोरै भए पुग्सरीबाट हो।
थोरै भए पुग्छ होइन,
हजुर, थोरै भए पुग्सरीमा चाहिँ मैले इन्ट्री गरेको हुँ र थोरै पुग्सरीदेखि लिएर अब अहिलेसम्म यो अहिले युट्युबको जुन प्रचलन आयो, जुन यो वेब सिरिजको प्रचलन आयो नि, यो प्रचलन आइसकिसकेपछि चाहिँ जब युट्युब आयो भनौँ न, युट्युब आइसकिसके पश्चात चाहिँ मैले वेब सिरिज भनौँ या सिरियल भनौँ यसमा इन्ट्री गर्नुको पछाडि चाहिँ टुहुरी भन्ने मेरो शिव शर्मा भन्ने मेरो साथी हुनुहुन्छ, त्यो टुहुरी भन्ने वेब सिरिज मार्फत म इन्ट्री गरेको हुँ।
इन्ट्री गर्नुभएको।
हजुर,
र तपाईँको दर्शकको नजरमा चाहिँ धेरै मन पराएको सिरियल मलाई सायद लाग्छ भुन्टी होला।
भुन्टी नै मान्नुपर्छ अहिलेसम्म, किनभने त्यो भ्युवर्सको आधारमा पनि भुन्टीलाई नै लिनुपर्छ र गरेका कामहरू त सबै राम्रै छन्, नराम्रा छन् भन्न मिल्दैन। हजुरले भन्नुभएको थियो कतिपय सिरियलहरूमा एक दुई सिन राखेर त्यत्तिकै ब्यालेन्स पनि गर्नुभएको छन् साथीहरूले, त्यो गर्नु चाहिँ मलाई उपयुक्त लागेको छैन होइन। त्यसलाई चाहिँ अब कसरी लिएर जानुपर्छ उहाँले सोच्नु जरुरी छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने भोलि मलाई पनि एउटा आक्षेप आउन सक्छ के सम्भावना छ, किनभनेदेखि दुईवटा सिन राखेर उहाँहरूले चाहिँ सिरियल अनएयर गर्नुहुन्छ, मेरो अनलजिकली त्यो चरित्रलाई चाहिँ अनलजिकली प्रेजेन्ट गरिदिनुहुन्छ, अनि भोलि चाहिँ अनि भ्युवर्स नजाने बित्तिकै विनोद श्रेष्ठलाई लिएर पनि खासै नचल्ने रहेछ भनिदिएला भन्ने डर भइसक्यो अब होइन। त्यो एउटा पनि मलाई डर लागिरहेको छ, किनभने उहाँहरूले जुन प्रकारले चाहिँ म प्रति गर्नुभएको जुन छ नि अब टर्म्स एन्ड कन्डिसनलाई अब उहाँहरूले कसरी लिनुभएको छ थाहा छैन होइन। यो यति राखौँ न हेरौँ न भनेर चेक पनि गर्नुहुन्छ कतिपयले, विनोद श्रेष्ठ राख्दा जाँदै जाँदै चेक पनि गर्ने भन्ने हुन्छ। मैले भनेको कुनै पनि चिजहरू सफलता प्राप्ति गर्नको लागि तुरुन्त हुँदैन, गर्दै जानुपर्छ। जस्तै आज म भाग्यमा इन्ट्री भएको छु भने म अहिले इन्ट्री भएर मेरो अब सरले मेरो टाउको ठम्बेलमा हाल्ने बित्तिकै घ्वार्र मिलियन जाने त पक्कै होइन,
के कारणले ल्याउनु भयो उहाँ विनोद श्रेष्ठ सरलाई?
होइन, उहाँ त मलाई त उहाँ पहिल्यैदेखि मनपर्ने एउटा मेरो बेस्ट हो।
अब म उहाँ सोध्न चाहन्छु। फेभरेट।
हजुर, मैले उहाँलाई हाल्छु।
हजुर,
मैले चाहिँ एउटा लामै समय प्ले गर्नलाई सोच बनाएर नै उहाँलाई ल्याएको हो, किनभने उहाँको फ्यानै हो म त। अब हिजो अस्ति
भनेपछि लगातार देख्न पाइन्छ हामीले भाग्यमा विनोद।
पाइन्छ, यसमा चाहिँ ढुक्क रहनु होला।
त्यही भएन।
यतिकन म भुन्टीतर्फ गएँ होइन, अहिलेको कथावस्तु चाहिँ अहिले भुन्टीलाई चाहिँ अलिक तपाईँले अलिक टचर दिएको छ होइन।
हजुर
अहिले चाहिँ मम्मीका कुरा सुन्ने, नन्दका कुरा सुन्ने, अब भुन्टीको बच्चा बनेर होइन अब के हुन्छ त, हुन्छ होला कि हुँदैन होला अब आउने भागमा?
हजुर, यस्तो छ अब यो हुन्छ हुँदैन भनेर मैले यहाँ खोलेपछि त हेर्नै पर्छ, म डेफिनेटली त्यही नै भन्छु म होइन।
त्यो त हेर्नै पर्छ भन्नु नै छ तपाईँले दर्शकलाई।
किनभनेदेखि कथा हो होइन, कथामा कसरी जाने कसरी लाने भन्ने कुराहरू यो एउटा मेकरहरूले नै त्यो बनाउनु भएको हुन्छ ती कुराहरू। र अब यसमा चाहिँ म एउटा एज एन एक्टर भएर चाहिँ यी कुराहरू खोल्दाखेरि उहाँहरूलाई लस हुन्छ ती कुराहरूमा, किनभनेदेखि उहाँहरूले पनि एउटा टेन्टेटिभ अडियन्सहरूको साइकोलोजी बुझेर चाहिँ काम गरिरहनु भएको हुन्छ, कसरी जाँदाखेरि बेटर हुन्छ, कसरी लाँदाखेरि राम्रो हुन्छ भन्ने सोच बनाएर अगाडि बढ्नुभएको हुन्छ। अब लाखौँ खर्च गरेर बनाउनु भएको हुन्छ, मैले भ्याट्ट यस्तो हुन्छ भनेर भन्दै भनेदेखि त त्यो एक त हेर्नेलाई पनि मजा आएन, बनाउनेलाई पनि मजा आएन, म खेल्नेलाई पनि मजा आएन क्या त्यो।
पहिला चाहिँ भुन्टीलाई कति माया गर्नुहुन्थ्यो, अहिले चाहिँ बिस्तारै माया गरेर छोड्नुभयो भन्ने हामी चाहिँ कमेन्ट, तपाईँले कति कमेन्ट हेर्न भ्याउनुहुन्छ?
त्यो अब त्यो यस्तो म कमेन्ट त्यति हेर्दिनँ, कमेन्ट हेर्न त्यति हेर्दिनँ होइन, किनभने अब फुर्सद पनि हुन्न होइन। अब त्यसले गर्दाखेरि यी अब दैनिकी जस्तो काम भइरहेछ अहिले, त्यसले गर्दाखेरि अब यहाँ यी कामबाट गएर थाकियो, थाकेर गइन्छ, अथवा कमेन्ट हेरेर बस्नुभन्दा निदाउनुतिर बढी लागिन्छ। त्यसले गर्दाखेरि चाहिँ म कमेन्ट त्यति हेरेको छुइनँ। तर पनि राम्रा भनिदिनु भएका दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नराम्रो कमेन्ट गर्नुभएका दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले योभन्दा अगाडि पनि भनेको थिएँ एउटा कुरा इन्टरभ्यूमै, दर्शकहरूले चाहिँ कस्तो भने तत्कालीन हुन त अब त्यो रियाक्ट भनेको त्यो हेर्ने बित्तिकै आउने होला, उहाँलाई रिस उठ्ने खुसी हुने भन्ने कुरो त हेर्दा हेर्दै हुने चिज होला त्यो होइन। अब जस्तै उदाहरणको लागि म अब त्यो मोबाइलमा हेरिरहनु भएको हुन्छ नि, हेर्दा हेर्दा उहाँ एउटा चरित्रसँग त रिस उठ्यो उहाँलाई, रिस उठ्ने बित्तिकै उहाँहरू कमेन्ट हानिहाल्छ, साले गधा यस्तो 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 भनेर हालिहाल्नु, कमेन्ट हालिदिन्छ होइन। अनि अब हामी त मेकर हो नि त, मेकरहरूले अब त्यो कसरी लानुहुन्छ कथालाई थाहा छैन नि त। यो एपिसोडमा चाहिँ उहाँ नेगेटिभ भइदिनु भयो भने अर्को एपिसोडमा फेरि पोजिटिभ भएर जान्छ नि त त्यो रोल त। अनि गाली जो दर्शकहरूले उहाँ गाली गर्नुहुन्छ त्यो पहिलाको एपिसोडमा, पछि त्यही क्यारेक्टर चाहिँ पोजिटिभ भएर गइसकेपछि फेरि त्यो दर्शकले माफी पनि माग्नुपर्छ भन्छु क्या म।
पछिसम्म हेर्दै जाँदा होइन,
किन भनेदेखि नि, किनभने कथा हो नि त, हामीले त जस्ट एउटा समाजमा घटेको यथार्थलाई हामीले चित्रण गरिरहेका छौँ। कथाले जे जे गराउँछ हामीले त्यसलाई चाहिँ निर्वाह गर्ने हामी एउटा पात्र हौँ होइन। अब यो पात्रलाई गाली गर्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। हेरेर इन्जोय गर्ने हो क्या त्यसमा, र त्यसबाट शिक्षा लिने हो। ओहो जस्तै बुहारीलाई यस्तो गर्नु नहुने रहेछ होइन, ए एउटा श्रीमान भइसकेपछि चाहिँ आमाको र बहिनीको मात्रै कुरा सुन्नु नहुने रहेछ, सत्य तथ्य यसरी बुझ्नुपर्ने रहेछ, बेकारमा चाहिँ बुढीलाई यसरी चाहिँ हामी चाहिँ अन्यलमा छौँ कि भनेर त्यस्तो घटना घटेका परिवारहरूले चाहिँ त्यो शिक्षा लिने जस्तो लाग्छ मलाई होइन।
हजुर।
तर यहाँ चाहिँ अब ए भूपेन्द्र त्यो साले गधा यताउति त्यसले चाहिँ यसरी बुढीलाई चाहिँ गाली गर्ने यस्तो भन्ने, यो भन्नु उपयुक्त मलाई लाग्दैन। किनभने आज यो श्रीमान श्रीमती हो नि त, त्यहाँ त भूपेन्द्र र भुन्टी भनेको त श्रीमान श्रीमती हो। श्रीमान श्रीमती अहिले क्षणिक यो घरायसी कुरामा पारिवारिक कुरामा चाहिँ क्षणिक रिसाएको छ त्यो भूपेन्द्र रिसाएको छ भने त्यो भूपेन्द्र त कालान्तरसम्म त रिसाएर पक्कै बस्दैन नि, आफ्नो श्रीमतीलाई त पक्कै माया गर्छ उसले।
होइन, पहिला धेरै माया गर्नुभएको थियो होइन, भुन्टीलाई माया देखाउनु भएको थियो।
हजुर
अहिले चाहिँ अलि मम्मीका कुराहरू, नन्दाका कुराहरू सुन्दा त्यो रिसाइराख्दा, कुरा नबुझ्दा चाहिँ अलि दर्शक रिसाउनु भयो होला के छ?
होइन, यस्तो छ, यही चिज हो मैले भन्न खोजेँ नि, यही चिज नै हामी कलाकारहरूले यही चिज नै हामी दर्शाउने हो, आँखा खोलिदिने हो।
पहिला जस्तै माया गर्नुहुन्छ त?
जस्तै दर्शकहरूको चाहिँ आँखा खोलिदिने हो, यस्तो गर्नु हुँदैन है, यस्तो गर्नु चाहिँ राम्रो होइन है। एउटा श्रीमतीलाई चाहिँ यसरी चाहिँ आमा, म अघि भने आमा र बहिनीको मात्र कुरा सुनेर चाहिँ रिसाउनु हुँदैन है। यसरी त्यो के हो सत्य, त्यो कुरा चाहिँ खोतल्न सक्ने क्षमता हुनुपर्छ एउटा श्रीमानमा। हामीले त चेतना दिइरहेछौँ त्यहाँ, यस्तो खालको घटना घट्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ सजग हौँ हामी। कतै तपाईँको श्रीमतीलाई तपाईँको आमा र बहिनीले त यस्तो खालको त गरेको छैन त, तपाईँ श्रीमान भएर एकचोटि सोच्नुहोस् त भनेर हामी सन्देह, अथवा कतै कतै तपाईँको सासूले तपाईँलाई यस्तो त गरेको छैन, कतै तपाईँको बुहारीलाई कसैको सासूले यस्तो त गरेको छैन, अथवा कसै अब माइती कसैको छोरीलाई चाहिँ तपाईँको चाहिँ छोरीको चाहिँ घरमा छोरीको सासूले यस्तो व्यवहार त गरेको छैन।
सन्देश पनि छ
हामीले त क्वेसन दिइरहेछौँ त्यहाँ। एकचोटि बुझ्नुहोस्, सबै यथार्थ बुझ्नुहोस्, घर मिलाउनुहोस्, घर मिलाएर बस्नुहोस्, सबैजना हाँसी खुसी बस्नुहोस् भनेर चाहिँ त्यहाँ हामीले त्यो सन्देश दिइरहेछौँ अहिले। अब यसमा चाहिँ पात्रलाई चरित्रलाई चाहिँ रिसाएर त्यो भन्नु चाहिँ मलाई उपयुक्त लाग्दैन यो चाहिँ।
गाली गर्नु चाहिँ, त्यो एउटा सन्देश छ होइन यसमा चाहिँ।
त्यसको लागि चाहिँ मैले अहिले केही तलमाथि बढी बोलेको भए क्षमा प्रार्थी, यहीँबाट म क्षमा माग्छु। म चाहिँ एज एन एक्टर, म चाहिँ एउटा कलाकार भएर चाहिँ यो बोल्दैछु होइन। किन भनेदेखि कस्तो हुँदो रहेछ भनेदेखि अब मान्छेले राम्रो काम गऱ्यो भने एकैचोटि वाह वाह भन्ने चलन होइन, अनि नराम्रो भन्ने बित्तिकै एकैचोटि एकदम गिराएर भन्ने चलन। अनि त्यही मान्छे चाहिँ आज बिग्रेको छ भने भोलि सुध्रिँदाखेरि अनि त्यो मान्छेलाई जसलाई गाली गरेको छ त्यो मान्छे तारिफ गर्न सक्ने क्षमता पनि त हुनुपर्छ। त्यो चाहिँ हामीमा अलिक कमी छ।
र अहिले चाहिँ दर्शकहरूले तपाईँ चाहिँ यति धेरै व्यस्त भइराख्दा चाहिँ होइन, युट्युबमा त्यस्तो खालको थम्बनेलहरू देखिन्छ कि विनोद श्रेष्ठले महिनाको सिरियल खेलेरै 4 लाख कमाउँछन्, 5 लाख कमाउँछन् भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ। यथार्थ बताइदिनुहोस् न, के विनोद श्रेष्ठजीले महिनाको 5 लाख कमाउनुहुन्छ त सिरियल खेलेर?
अब सबभन्दा पहिला त जसले त्यो भन्नुभएको छ उहाँको मुखमा दुध र भात जाओस् होइन।
किनभनेदेखि त्यति कमाउने योग्य मलाई चाहिँ ठान्नु भएको छ भनेपछि उहाँले पक्कै पनि मलाई राम्रो ठान्नु भएको छ।
अनि तपाईँको यो व्यस्त देखेर अब दर्शकले पनि होला भन्नुपर्ने हुन्छ नि त यति धेरै।
हजुर, त्यसो त यस्तो हुन्छ नि त, एउटा भरियाले दिनभरि भारी बोकेको हुन्छ, उसले लाख कमाउँछ त? कमाउँदैन नि। उसको त एउटा ज्याला जे हुन्छ त्यही नै कमाउने हो नि, महिनामा हिसाब गर्दा त्यति नै आउने हो नि, होइन? होइन भन्नुहोस् त। अब व्यस्त त त्यो एउटा भरिया काम गर्ने मान्छेहरू पनि त व्यस्तै हुन्छ नि, बिहानदेखि आएर ए बोक्या बोकै हुन्छ, गरे गरे हुन्छ, ओहो यसले त यत्रो धेरै भारी बोकेको छ, यसले त दिनको त 1.5-2 लाखै कमाउँछ क्या त भन्न सक्दैन। अब हामी पनि त्यही भरिया जस्तै हौँ कि, काम गरेका छौँ, सोच्नु आफ्नो ठाउँमा छ, उहाँले सोच्नुहुन्छ, खुसी लाग्छ होइन, जे होस् मेरो भलाइको लागि सोच्नु भएको छ। मैले भने अघि दुध र भात जाओस् उहाँको सोचमा, उहाँको बोलीमा, तर त्यति साह्रो कमाइ हुने भएदेखि त बुझेन।
खासमा के छ त नेपालमा कलाकारिता गरेर खासै कमाइन्न भन्ने पनि एक थरीका हुनुहुन्छ होइन, कलाकार बनेर काम छैन भन्ने पनि हुनुहुन्छ।
हजुर हजुर,
के कलाकार बनेर कमाइन्न त? यो पनि यथार्थ बताइदिनु नयाँलाई चाहिँ।
कमाइन्छ नि, कलाकार बनेर त यस्तो अमूल्य चिज कमाइन्छ, त्यो त कसैले पनि कमाउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर,
कलाकार बनेर नाम कमाइन्छ, इज्जत कमाइन्छ, सबको माया कमाइन्छ।
पैसा कतिको कमाइन्छ, कतिको रोजीरोटी चलाउन सकिन्छ?
अब पैसा, अब यस्तो छ, पैसाको सन्दर्भमा के छ भने हाम्रो नेपालको तुलनामा चाहिँ कुरा गर्ने हो भने एउटा मैले यो भनेको छु यो विषयमा पनि, घाँटी हेरेर हाड निल्न सक्ने बानी हामीले बसाल्यौँ भनेदेखि हामी आफूले आफूले सर्भाइभ गर्न पनि सक्छौँ। र अब विदेशीको नक्कल गर्ने, विदेशीको सिको गर्ने हो भनेदेखि चाहिँ फेरि त्यो अनुसारको कमाइ नेपालमा छैन, नेपाली कला क्षेत्रमा छैन होइन। अब तर अब हाम्रोलाई चाहिँ ब्यालेन्स गर्न सक्यो भनेदेखि चाहिँ कमाइभन्दा सबभन्दा ठुलो सन्तुष्टि हो। सन्तुष्टि हुन सक्यो भनेदेखि त्यो नै सबभन्दा ठुलो कमाइ हो।
सन्तुष्टि भयो भने चाहिँ पक्कै कमाइन्छ होइन,
सबभन्दा ठुलो कमाइ त्यही नै हो। किनभने मान्छेलाई कमाएर कहिले नै पुगेको छ र पैसाले कहिले पुगेको छ भन्नुहोस् त, कहिले पुगेको छ?
पुग्यो।
छैन नि। एउटा भजन नै भन्ने गरिन्छ नि, मैले सुनेको छु यो, यति भए यस्तो गर्छु तृष्णा नै अपार छ अरे होइन, यस्तो ममता राख्दा राख्दै यमराजले तान्छ अरे भने जस्तै कि यो कहिले पनि त्यो इच्छा आकाङ्क्षा भन्ने कुरो कहिले पनि सकिँदैन। आज मसँग 1000 रुपियाँ छ भने भोलि 2000 भइदियो हुन्थ्यो, आज मैले एउटा सर्ट किनेँ भने भोलि अर्को सर्ट पनि किन्नु पाए हुन्थ्यो। यो इच्छा आकाङ्क्षाले कहिले पनि मान्छेलाई छोड्दैन। यसको सबभन्दा निचोड भनेको सन्तुष्टि हो।
सन्तुष्टि हुनु
सन्तुष्टि जो हुन सक्छ उसको त्योभन्दा ठुलो कमाइ अरू के पनि छैन, हरेक क्षेत्रमा।
हरेक क्षेत्रमा, कलाकारिता क्षेत्रमा नभए हरेक क्षेत्रमा।